लामो समयदेखि प्रतीक्षामा रहेको नागढुंगा–सिस्नेखोला सुरुङमार्ग सञ्चालन, व्यवस्थापन र मर्मत सम्भारका लागि ठेकेदार कम्पनी छनौट भएको छ। सुरुङ मार्ग निर्माण आयोजनाले चिनिया र नेपाली कम्पनीको संयुक्त उपक्रम जेबी युनिस एआरटीलाई आगामी 5 वर्षसम्म सुरुङ मार्ग सञ्चालन र मर्मत सम्भार गर्ने जिम्मेवारी दिएको हो। आयोजनाले सोमबार एक सार्वजनिक सूचना जारी गर्दै चिनिया company Chongqing Yunis Road and Bridge Development र नेपाली कम्पनी एआरटी कन्स्ट्रक्सनको जेबीलाई ठेकेदारको रूपमा छनौट गरिएको जानकारी गराएको छ। जेबीले 2.65 किलोमिटर लामो सुरुङ मार्गलाई आगामी 5 वर्षसम्म सञ्चालन, प्राविधिक व्यवस्थापन र मर्मत सम्भार गर्नेछ। ठेक्का रकम भ्याट र प्रोभिजनल सहित कुल 1,10,40,37,800 रुपैयाँ निर्धारण गरिएको छ, जुन सरकारी लागत अनुमानभन्दा करिब 40% कम रहेको छ। सम्झौता अनुसार कम्पनीले वार्षिक औसत 22 करोड रुपैयाँमा सुरुङ मार्गको सञ्चालन, सुरक्षा व्यवस्थापन, ट्राफिक नियमन र नियमित मर्मत सम्भारको जिम्मेवारी सम्हाल्नेछ। सुरुङ मार्ग निर्माण आयोजनाले सन् 2025 नोभेम्बर 2मा बोलपत्र आह्वान गरेको थियो र प्राप्त प्रस्ताव अनुसार सबैभन्दा कम रकम प्रस्ताव गर्ने युनिस एआरटी जेबीलाई ठेक्का दिन निर्णय गरिएको हो। कम्पनीलाई आगामी एक साताभित्र सम्झौता प्रक्रियाका लागि सम्पर्क गर्न आह्वान गरिएको छ। नागढुंगा–सिस्नेखोला सुरुङ मार्ग नेपालको पहिलो यातायात सुरुङ मार्ग हो। यसले काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूको यात्रा समय र इन्धन खपतमा उल्लेख्य बचत गर्ने अपेक्षा गरिएको छ। ठेक्का सम्झौतापछि सुरुङ मार्गभित्रका सबै उपकरणको सञ्चालन, सुरक्षा र मर्मत सम्भारको जिम्मेवारी पूर्ण रूपमा ठेकेदार कम्पनीले सम्हाल्नेछ। यो सुरुङ मार्ग सञ्चालनमा आउँदा पूर्वाधार सुधार र यातायात प्रणालीमा सुधारका साथै यातायात सुरक्षा र व्यवस्थापनमा पनि ठूलो सुधार हुने अपेक्षा गरिएको छ।